हेलो एभ्री वान, लङ टाइम बाद म आइसकेँ। सबैजनालाई नमस्ते। अनि हौवा म पक्कैको तर्फबाट आज चाहिँ हामी बच्चाहरूलाई लिएर 2 दिनको लागि पोखरा घुम्न निस्किरहेको छौँ। अब कसरी घुम्छौँ म देखाउने छु। अब चाहिँ हाम्रो गाडी आइसक्यो, अब हामी निस्किनु लागेको है साथीहरू, हेर्दै गर्नु होला। अब म बाटोतिर नि कस्तो के हुन्छ देखाउँदै जानेछु थोरै थोरै, त्यस्तो धेरै चाहिँ अब इन्जोय गर्ने हिँडेको, भिडियो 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 गरिराख्नु त कुरा हुँदैन। हामी कोठाबाट चाहिँ अब निस्किनु लागेको। गाडी आइसक्यो, अब हामी चाहिँ पोखरा लागेको। के छ त गाइजहरू?
के हो रकम हो?
गाडीमा सबैजना चढ्नुलाई लाइन बसिरहेछ। बसमा सर
दिनुहुन्छ दिनुहुन्छ।
हेलो, मैले किन रोको?
दादाहरूले कुरकुरे र chips लग्नु भयो
Why crying?
अहिले दिन्छ के तिमीलाई, अहिले किनिदिन्छ।
अरे, अनि त्यही भएर अरे।
चिप्स त भाइ अब भोलि पर्सि मात्रै।
मबाट चाहिँ केही पनि अपेक्षा नगर्नु, मैले हिजै त्यत्रो किनिदिएको छु। ऊ के अरे मम्मी, साइलीदेमा, मामा, अब बोजूको त सबै बोजूकै हो, सन्ध्या फुपू, अनमोल दादा, आयुष दादा, अनामिका नाना सबै जागिरे हो।
अहिले कोही जागिर
अहिले एकछिन पछि होइन, त्यो खाँदैन अनि त्यसले खा ए उयो गरेपछि खानु। यो यता दिनु।
अब चाहिँ हामी गाडीमा इन्जोय गर्दैछौँ, नाच्दै गाउँदै होइन। यहाँ चाहिँ गीत बजिरहेछ, त्यही भएर मैले भोइस ओभर गरेको। सबैजना नाच्दैछौँ, गीत गाउँदैछौँ। अनि रैया चाँदीको गीत बज्दैछ। के गर्नु, कपिराइट लागिहाल्छ, बजाउन त मनपर्छ नि साथीहरू। हामी चाहिँ गाडीमा इन्जोय गर्दैछौँ। मलाई गाडीले मातेर त्यही पनि जबरजस्ती क्या, म पनि कति मात्छ त भनेर अनि एकछिन यसो रमाइलो गरिदिएँ। त्यस पछाडि सबैजना आफ्नो तालमा बसिरहेको छौँ। बाटोमा गर्मी लास्टै रहेछ बाटोतिर। अनि हामी आउँदैछौँ अनि माइली के अरे पपकर्न खाने निचो गरिदिँदैछ मलाई। अनि गाडीमा चाहिँ पुरै गीतहरू बजिरहेछ। अनि हामी हावामा नाच्दै गाउँदै गर्दै गर्दै यसरी आयौँ। यो चाहिँ स्टार्टिङमै हो, हामी यो काठमाडौँ भर्खर छोड्दै गर्दाखेरिको हो। हामी यो थानकोट काटेर ओह्रालो लागे पछाडि यहाँनिर हामी इन्जोय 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 गर्दै अनि चिप्सहरू खाँदै आउँदैछौँ पोखराको लागि। अनि कोही अगाडि कोही पछाडि, म चाहिँ बिचमा बसेको छु। अनि धुमधामले गीत बजिरहेछ, कोही ताली बजाउँदैछ, कोही नाच्दैछ होइन। हामी यसो गरी गरी बाटोमा पनि इन्जोय गर्ने ट्राई गरिरहेछौँ। सानो र आमा अहिले चाहिँ अगाडि छ, भरे लास्टमा चाहिँ ऊ पनि पछाडि आउँछ, किनभने रमाइलो गर्नु उसलाई पाएन अरे अगाडि। अनि त्यस पछाडि हामी भएको ठाउँमा पछाडि आउँछ ऊ पनि। अनि हामी चाहिँ सबैजना यसरी गाडीमा जाँदैछौँ। मातेको चाहिँ निनामा र मलाई हो, मैले पनि भमिट गरेको छु पोखरा आइपुग्ने आइपुग्ने बेलातिर। अनि ठुलीले पनि निनामाले पनि गरेको छ, अरू चाहिँ कसैले गरेन। सबैले अलिअलि मात्न चाहिँ मात्यो अरे, के हो इबी कि सिबी भन्ने गाडी रहेछ। यो गाडीले मलाई लास्टै मात्छ हौ साथीहरू। अनि हामी चाहिँ त्यही पनि पुरै इन्जोय गर्ने कोसिसमा। अनि म चाहिँ अलिकति अशक्त पनि भइरहेको छु कि, किनभने खोइ त्यतिकै मलाई सन्चो छैन। कति दिनदेखिको धेरै भइसक्यो, एक महिना जति नै भइसक्यो, एकदम जाँगरहरू लाग्दैन। अनि त्यही भएर अनि बाटोमा चाहिँ मैले खासै भिडियोहरू क्याप्चर गर्नु सकिनँ गाडीले मातेकोले गर्दाखेरि। यहाँ चाहिँ सानो मस्तले सुतिरहेको छ, निनामा पनि गाडीले माति माथि सुतिरहेको छ, भाइ पनि सुतिरहेको छ। यतिखेर चाहिँ सबैजना सुतेको छ। अनि हामी सरर आउँदैछौँ। यो चाहिँ हामी आधी बाटो, खै ठाउँहरूको नाम त त्यस्तो याद छैन मलाई, किनभने आफैलाई गाडीले मातेर पनि। अनि लङ टाइम पछाडि 18-19 वर्ष पछाडि पोखरा आएको, अनि त्यस्तो साह्रो याद छैन बाटोहरू। सुरुमा त अब त्यही हो, त्यो के भन्छ उतातिर त नराम्रो छ बाटो, अहिले मलाई भने होइन। यता यता पोखरा आइपुग्ने बेलामा चाहिँ लास्टै राम्रो बाटोहरू चाहिँ, बाटोमा चाहिँ त्यस्तो एकदमै राम्रो लाग्यो। अनि सरर आयौँ।
आउँदा आउँदै हामी बेला बेला इन्जोय पनि गर्छौँ। अब फेरि हाम्रो यहाँ इन्जोइङ चलिरहेको थियो, माइली नाचिरहेछ, कान्छी नाचिरहेछ, दुईजना चाहिँ बिचमा चाहिँ सुतेको थियो। अनि अब कति 7-8 घन्टै लाग्दो रहेछ। अनि जेठा नाच्दैछ पछाडि, अनि माइली कान्छी अगाडि नाच्दैछ, साइली देमा उनीहरूको साइली देमा पनि नाच्दैछ, अनि आमाले पनि हेर्नु हुँदैछ। यस्तो गर्दै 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 हामी पुरै इन्जोय गर्दै अनि हामी पोखरा आइपुग्छौँ। साथीहरू सबैजना यसरी नाचिरहेछ। निनामा चाहिँ लास्टै मातेको छ यति बेला चाहिँ। यति बेला चाहिँ निनामाले भर्खरै भमिटहरू गर्दैछ। अनि माइली र कान्छी त पुरै अब उनीहरू त गाडीले मातेन, अनि त्यही भएर रमाइलो गरिरहेछ। हाम्रो सानो पनि गरिरहेछ, साइली देमाले पुरै उनीहरूलाई साथ दिइरहेछ नाच्नको लागि। अनि सुम्निमा अनुहार आयुष चाहिँ लास्टको सिटमा बसेको छ। उनीहरूमा चाहिँ कपाल मिलाउँछ बिचरा, गाडीले मातेर अहिलेसम्म भमिट गर्यो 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 गर्यो। अनि फेरि त्यस पछाडि फेरि दादा पछाडि जान्छ, अनि फेरि निनामा काखमा बसेर ऊ दुईजना मिली मिली टिभी ए के अरे फोन हेर्छ। अनि सुम्निमाले पछाडिबाट पोज दिँदैछ। दुईजनाको त नाचेको नाचेकै, दुईजना नाचेको नाचेकै नाचेको नाचेकै छ धुमधामले। सानो पनि पछाडिबाट नाच्दैछ। साइली देमाको साथ सपोर्ट एकदम छ। अनि उनीहरूको मम्मी काइली चाहिँ पनि पुरै ताली पड्काइदिँदैछ। अनि खोइ गीत चाहिँ के पो बजिरहेको छ, मैले बिर्सेँ यतिखेर चाहिँ। अनि सानो चाहिँ भोलि पापाको बर्थडे हो, के गर्ने भनेको खोइ त्यहाँ सोधी खोजी गर्दैछ, के काट्ने नकाट्ने भन्दै। अनि यसरी नाच्दै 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 रमाइलो गर्दै छौँ। ठुली छोरी चाहिँ गाडीले मातेर अहिले भमिट गरेर अलिकति मुस्कान दिँदैछ। अनि म पनि त्यस्तै भइरहेको छु मातेर, टाउको लास्टै दुख्छ माते पछाडि, नमिठो नमिठो। गाडीले बिसाएपछि कस्तो हुन्छ, एकदमै लास्टै वाक्क दिक्क प्याक्क हुन्छ नि, त्यस्तै भइरहेछ। यस्तो गर्दै जे भए पनि बच्चाहरू चाहिँ इन्जोय नै गरौँ। हाम्रो जेठा के के भन्दै पुरै साथीहरूलाई फोनमा बोल्दैछ, गफ ठोक्दैछ। अनि सानोले पुरै खै के के गफ दिँदैछ। माइली र कान्छी त पुरै इन्जोइङ इन्जोइङ, सबसे ज्यादा इन्जोय चाहिँ दुईजनाले गरिरहेछ। अनि उनीहरूको डान्स हेर्नु होला साथीहरू। निनामा चाहिँ बिचरा गाडीले मातेर यस्तो प्लास्टिकमा बोकिरहेछ उसको भमिटिङ पनि। अनि अब जहाँ पायो त्यहीँ फ्याँक्नु त मिलेन नि त। अहिले त कतिचोटि गरेँ गरेँ भमिट, मैले चाहिँ एकचोटि मात्रै गरेँ, तर एकचोटि भए पनि लास्टै गाह्रो भयो मलाई पनि। अनि यहाँ मेरो ब्याक साइडमा सबैजना छन्, हल्ला गरेको गरेकै छ, कोही के भन्दैछ कोही के भन्दैछ। फाइनल्ली हामी पोखरा आइपुग्यौँ। गर्मी भयो त्यस्तै, गाडीले मातेर त्यस्तै। मैले चाहिँ टोइलेटमा गएर भमिट गरेँ मर्ने गरी, यसले चाहिँ गाडीमै गर्यो। यो हामी दुईजना मात्रै हो भमिट गर्ने, अरू चाहिँ गरेन। अरू चाहिँ सकुशल आइपुग्न सफल भयौँ, दुईजना चाहिँ मरेरै आइपुग्यौँ होइन। अनि गाडीबाट सबैजना ओर्लिँदैछौँ, अब हामी होटेलतर्फ जानेछौँ।
धरान आएको जस्तो लागेर यस्तो छ नि।
अनि सब अहिले चाहिँ है अलिकति शीतल पनि भएको छ।
अहिले त गर्मीले प्याक।
अघि त राम्रो गर्मीले त्यस्तै होइन, गाडीले मातेको, अनि कति मजा हुन्छ। अनि नाचेर नाचेर आउने चाहिँ यो भयो एउटा, ऊ पर छ ऊ माइली। यिनीहरू दुईजना चाहिँ स्टार्टमा पनि इन्जोय नै गरेर आएको थियो। अनि बिचमा सुत्यो एकछिन, त्यस पछाडि फेरि उठेर लास्टै इन्जोय गरेर आउने चाहिँ मेरो दुइटा छोरीहरू। अनि हामी दुइटा चाहिँ लास्टै न लास्टै हामी कता गयो निनामा, निनामा र म चाहिँ लास्टै ऊ पर निनामा र म चाहिँ लास्टै झुर होइन, टाउको दुखिरहेछ, नुहाउन मन लागिरहेछ।
रातो
हामी चाहिँ अब भाइले यहाँनिर यही पछाडिको यो होटेल, अनि हाम्रो गाडी यहाँ बसिसक्यो।
कसले हामी मलाई दिमाग अहिले म
अब अनि यो गाडीमा हामी भोलि पनि घुम्छौँ। आज चाहिँ हामी बेलुका चाहिँ घुम्छौँ घुम्दैन त्यो थाहा छैन होइन, अवस्था कस्तो हुन्छ हुनुपर्छ। बेलुका चाहिँ हामी निस्कन सक्छौँ सक्दैनौँ, अलिकति फ्रेस हुनु पर्यो, रेस्ट गर्नु पर्यो होइन। हाम्रो टिम चाहिँ जम्मा 14 जनाको छौँ, 14 जनाको हामी 32को फ्यामिली छौँ है, अरू कोही पनि छैन।
हामी घरको मात्रै, ओन्ली घरको मात्रै मेम्बरहरू छौँ। अब चाहिँ हामी होटलतर्फ लाग्यौँ। हाम्रो गाइड चाहिँ ऊ अगाडि अगाडि ड्राइभर भाइ। Let's go, let's go. त्यो हो मेरो झोला होला त्यो।
पोटी।
अब त्यहाँ होटलमा बसेर चिया खाँदै चिसो खाँदै गर्दा भइहाल्यो नि।
दादा, पोटी छैन टेक्नु पोटी।
अँ गाइड चलो चलो चलो।
मेरो चाहिँ मुनि रहेछ अनि अरूको चाहिँ सबै माथि
अनि
कोहीलाई हिँडे जस्तो झोला पनि कत्रो बोकेको त।
हिल्दै हिलो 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 बनाइदिएछ।
अनि तिन चारजनाको कति हुन्छ त? तिमीहरू हिँड हिँड, तिमीहरू दुईजनाको चाहिँ त्यत्रो छ।
यो चाहिँ होइन मुनि राखेको छ अनि सबैको माथि।
अनि त्यही माथि केटाकेटीहरूको जुत्ता सुत्ता बोकिदिनु पऱ्यो, फोहोर गर्छ के गर्छ। अब हामी चाहिँ होटलतिर गयौँ है। हामी चाहिँ होटलतिर इन्ट्री भइसक्यौँ। सबसे पहिला चाहिँ नुहाउनु पो मन छ त मलाई त, गर्मी यस्तो रहेछ बाबा रे बाबा। ओहो कस्तो शीतल फिल भएको है।
यिनीहरू सबै सहरदेखि आएको अरे, म चाहिँ पहाडदेखि आएको भन्छ। पहाड त पहाड बेगर तराई हुन्छ। फेरि आफ्नो गाउँलाई चाहिँ पहाड अरे, आफ्नो गाउँलाई त गाउँ
लास्टै चित्त दुखाउनु भयो।
यी चाहिँ होटलभित्र आइसक्यौँ, छिरिसक्यौँ होइन।
यहाँ
अनि हामी चाहिँ फ्यामिली भएर यहाँनिर चाहिँ चारवटा बेड भएको एउटा भइहाल्यो, बुक गरिसक्यौँ।
आयो।
राम्रै रहेछ अब
पक्रेर म त कस्तो दुख्छ क्या
होटल चाहिँ, सफा एकदम। यहाँ बच्चा पार्टी तेर्सो सुत्दा भइहाल्छ क्या।
चाहिन्छ होला नि त।
यसको 25बाट 1500 दुइटै लिउँ न।
अँ दुइटा लिउँ न, हामी चाहिँ जम्मा दुइटा रुम लिँदैछौँ। अनि यो हाम्रो लागि भोलि बिहान चिया खानुको लागि। ल अँ के हो, एट्याच टोइलेट बाथरुम पनि छ कि क्या हो यहाँ? अब फेरि सर र सारङकोट लाग्यो है, फेरि यही गाडीमा चढेर। अघि मात्र एकछिन हैरान भएको थिएँ, फेरि पनि यसै गाडीमा चाहिँ हामी सवारी।
ए तिमा एकैछिनै।
लामो हुन्छ क्या?
पक्रिपरि यहाँ मेरो स्ट्यान्डै भाँच्यो क्या,
चाहिँ यतिजना छौँ।
भाँच्यो।
यो चाहिँ कान्छी रिसको
दाँतु
तिमीलाई हान्नु तिमीसँग खोल्छ।
ए आफ्नो यहाँ स्ट्यान्ड भाँचेको बेलामा नकरा है।
रमिला दिमा खोज्ने नि त नानाले ऊ त हटस्पट चाहियो।
मै खोज्छु नि त, तँ मात्रै जानु। म पनि जाँदैछु त।
हामी चाहिँ सारङकोट हिँडेको। अनि यहाँ चाहिँ पुरै हाम्रो खोटाङको जसै ठाउँहरू रहेछ। यो हामी बाटोमा जाँदैछौँ अहिले, हल्का पानी पनि परिरहेछ। अघिको गर्मीलाई एकदमै रमाइलो भइरहेछ अहिले चाहिँ हामीलाई शीतल भएर। अनि यस्तो छ बाटो चाहिँ, हेर्न सक्नुहुन्छ है तपाईँहरूले, आमामा हल्लिएर यस्तो छ बाटो, उकालो उकालो यसरी हामी गइराखेको छौँ। ओहो अनि खै हामी अब पुग्नु लागेको होला, त्यो चाहिँ थाहा छैन होइन। मकैबारी, मकैबारी पनि मकैहरू यस्तो फलेर, अनि पछाडितिर हाम्रो चल्लापाटीहरू पुरा हल्ला गर्दैछ।
पहाडै रहेछ नि भाइ हो नि।
दामी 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 जङ्गलै जङ्गल, कति शीतल आनन्द।
तर तिनीहरूलाई चलाएन भने पनि जान्छ।
कोही देखिँदैछ कोही देखिँदैन।
आफूले पनि हरन चरन नलाइदिनु क्या त्यतिखेर। आत्तियो भने चाहिँ
हेलो गाइस, रात परे जस्तो भयो यहाँ चाहिँ घुमेर। उनीहरू चाहिँ रमाइलो गरेर सबैजना पछाडि बसेर हामीलाई अगाडि पठाइदिन्छ।
ए रोकेको
ओहो लास्टै उकालो रहेछ ल।
अझै दार्जिलिङ जाँदा नमात्ने मान्छेलाई मात्छ भाइ। यसरी टुइक पर फेरि यसरी।
फाइनल्ली हामी सारङकोट भन्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ यहाँदेखि पैदल यात्रा गर्नुपर्छ अरे, ऊ मासतिर रहेछ। उकालो उकालो झर्ने क्रम जारी छ। छिटो छिटो झरौँ, छिटो छिटो झरौँ। यस्तो रहेछ यहाँतिर। यहाँतिर चाहिँ शीतल पनि रहेछ। र हिँड्नु ल, म आइहाल्छु नि। अब हामी उकालो लागेको यतातिर उकालो। त्यो दुईटा केटा कोठे सर्ट देखेको यताको हाम्रो। हेलो गाई, भाइ चाहिँ त्यही चपाएको चपाएको गरे। ए मेरो जुत्ता कोरियो हेर, आकाश हेरेर हिँड्दाखेरि। मेरो एउटा मात्रै जुत्ता छ, फोहोर भयो भने त अनि म त बिजोक हुन्छु त। एउटा मात्रै लिएर आएको। उकालीमा पछि पछि ओह्रालीमा अघि अघि के भएको यो गाइस। अब हो पानी आयो, मैले ऊ माथि गणेशको उ त्यो देख्दैछु। हामी सारङकोट त आइपुग्यो होइन, तर पानी पर्यो केही देखिएन, पानी पर्यो केही देखिएन। सबजना फोटोसोटो खिच्नु थाल्यो। अब खोइ त नि केही हेर्न नपाइने रहेछ, कुहिरो लागिहाल्यो होइन। साँझमा पानी पर्दैन र भ्यू हेर्नु रमाइलो हुन्छ भनेर आएको। अरू चाहिँ फोटो खिच्दैछ, म चाहिँ यतापट्टि आएँ। खै त नि अब त्यो खै त पोखरै देखिन, दामी देखिन्छ भन्थ्यो, पानी परेर कुहिरो लागेर खासमा केही देख्न सकिएन। गलत टाइममा आइपुगेछ। फोटो खिच्दैछ त्यहाँनिर सबैजना। यो चाहिँ सारङकोट भन्ने ठाउँ होइन, अनि देख्न सक्नुहुन्छ। हेर्नु है, हामी चाहिँ सारङकोट आएको, यत्रो ठुलो पानी पर्यो ठ्याक्क यहाँ माथि भ्यू टावरमा आइपुग्नु बित्तिकै हामीले घुम्नै पाएन त, घुम्न फोटो खिच्न केही गर्न नै पाएन, यत्रो ठुलो पानी पऱ्यो। साथीहरू सबजना यता तितर बितर भएर बसिरहेछ, यता यता यो फोटो खिच्दैछ। पानी परेर हाम्रो बिजोक, हाम्रो हिरोले भन्नुपर्छ नि त बिहान जानुपर्छ त्यहाँ भनेर। ओहो, अनि सारङकोटको स्पेसल चाहिँ यही होला, हामीले अरू चाहिँ देख्न पाइरहेको छैनौँ पानी परेर होइन। यो हेर्न सक्नुहुन्छ, यो के हो, मैले यो आर्ट्स गरेको हो, राम्रोको लागि होला, यसको अर्थ चाहिँ के हो मैले बुझ्न सकिनँ है। यस्तो छ। अनि उहाँ माथि चाहिँ म यताबाट अलिकति देखाउने कोसिस गर्छु। गणेश तिनवटा सोँड भएको गणेश चाहिँ यहाँ हुनुहुँदो रहेछ, जय गणेश। तर भनेदेखि राम्ररी देखाउन पाइएन। अनि मेरो भदै मेरो नुमे पानी यति ठुलो पर्यो,
उतातिर बाटोमा भेटेको भए कस्तो हुन्छ नि।
कान्छालाई थाहा थियो अरे नि त, जहिले बेलुका पानी पर्छ भने बिहान जानु भनेर त गएको रहेछ नि, भन्दैन त्यसले। अनि है हामी चाहिँ जे भए पनि आइहाल्यौँ। ओ यहाँदेखि राम्रो देखिने रहेछ जय गणेश। कहाँनिर 3 होइन 5वटा रहेछ गणेशको सोँड। यो चाहिँ हाम्रो सारङकोटमा, पोखराको सारङकोटमा पर्छ। तपाईँहरू पनि आउनुहोला। हामीहरूले चाहिँ यहाँको राम्रोसँग केही पनि हेर्न पाएको छैन, पानी परिरहेछ। अब एकैछिन वेट गर्छौँ, तर 6 बजिसक्यो, अब हेरौँ के हुन्छ।
रहेको त के भन्नु, सिमसिम परिरहेछ यी पानी। सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा। अनि यहाँनिर चाहिँ शिवलिङ्गहरू पनि छ। अनि यस्तो उकालो उकालो चढ्नुपर्ने हुन्छ साथीहरू। टक्कसँगले म एक्लै चढ्दैछु, पानी परिरहेछ, सबैजना तितर बितर छम्के। त्यस्तो रमाइलो चाहिँ भएको छ, तर त्यो फोटो भिडियो गर्न चाहिँ पाइएन। रमाइलो त अब पानी नै परे पनि हामी त गरि नै हाल्छौँ। त्यस्तो रमाइलो नगर्ने खालको मान्छेहरू चाहिँ होइन नि। Let's go, let's go, let's go, let's go भन्दै अब म चाहिँ आफ्नै तालमा छु एक्लै एक्लै साथीहरू।
म मूर्तितर्फ जान्छु, मूर्ति। या।
या माइली माइली।
गणेश मन्दिर।
जय गणपति बाप्पा मोरिया, मङ्गल मूर्ति मोरिया।
मिङ्गे मूर्ति।
अब हामी यहाँनिर टावर चढ्दैछौँ। फेरि पानी परिगयो नि। फेरि पानी परिगयो, भिजाइ पनि हाल्यो। ल। No excuse me.
Excuse me, yeah.
अब हामी माथि चढ्छौँ है। हामी भ्यू टावरमा चढ्न चाहिँ चढ्यो, तर खतरा पानी परिरहेछ, केही त देखिँदैन।
बटन लगाइदिएन, बटन। मम्मी, बटन लगाइदिएन।
आछु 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 आछु, मारो जाडोले।
ए, मेरो स्टाइल।
यस्तो मान्छेलाई गाह्रो हो भने के भन्नु अब?
मुनि त जाडै भएको छैन।
कोट भन्ने घुम्न आएको अरे यहाँ नै पानी। बा। यसरी आउँदैछ इष्टमित्रहरू अगाडि, ऊ इष्टमित्रहरू चप्पल खोलेर हिँड्दैछ। अनि म चाहिँ यहाँ छु बिजोग कान्छाको सर्ट खोसीवरी लाएर। आछु, जाडो पनि भयो, दिउँसोको गर्मी, अहिलेको चाहिँ पानी, पोखरीको पोखरी पोखरी सरङकोट, सरङकोट त पोखरी भयो पोखरी। यस्तो बिजोकले। यत्रो पानी त परेको छ। कुहिरो भन्नुहुन्छ भने फेरि कति कति। ल चट्ट लाएर हामी गाडी चढ्ने ठाउँमा आइपुग्यौँ। हाम्रो गाडी चाहिँ ऊपर छ, भाइले ल्याउँदैछ होला। यसरी धुम्म धाम्म भएको छ। मेरो सानोको बिजोग यस्तो छ। घुम यो पनि एउटा एक्सपिरियन्स नै हो। अनि तर यस्तो कुहिरो लाग्यो, हामी न फोटो खिच्नु पायौँ न के। साइली बहिनी चाहिँ गाडी लिन जाँदैछ, अनि हामी चाहिँ यता बसिरहेछौँ। अब हामी टट्ट जाने हो, लुगा सुगा फेर्ने, धुने, नुहाउने नुहाउने, ननुहाउने ननुहाउने, अनि त्यस पछाडि चाहिँ गएर हामी टक्क लगाएर सुत्छौँ। आजको मेरो चाहिँ यस्तै रह्यो दिन यी भन्दै अब म चाहिँ सरङकोटमै मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु, किनभने अब रुममा गएर पनि सुत्ने हो, खाना खाने हो, टक्क लाएर त्यति नै हो हाम्रो काम। अनि भोलि बिहान निस्किन्छौँ बाहिर हामी घुम्नको लागि। आजलाई चाहिँ यति नै, बाबा, सी you भोलि।